अब पदीय हिसाबले शिक्षा नियमावली अनुसार वडाको अध्यक्ष चाहिँ पदेन, व्यवस्थापन समितिको सदस्य पनि हुने हुनाले मैले यहाँ अर्को कोही मान्छे पठाउँदिनँ। म भ्याएर नभ्याएर भए पनि बैठकमा म आफै उपस्थित हुने गरेको छु र यहाँको प्राय म तिन चार दिन, तिन चार दिनको दौरानमा यहाँ पसिरहन्छु। अहिले ठिकै छ, विद्यार्थी सङ्ख्या कम छ, यसलाई बढाउनुको लागि हाम्रो प्रयत्न भइरहेको छ। सरकारी विद्यालयहरूमा जहीँ पनि अहिले विद्यार्थी सङ्ख्या घट्दो अवस्थामा रहेको सबैलाई थाहै छ, किनभने बोर्डिङहरू प्रशस्तै खोलेका र सबैको मोह चाहिँ बोर्डिङप्रति नै भएको हुनाले सामान्य मान्छेले पनि अहिले बोर्डिङ पढाउन थालेको स्थितिले एउटा गम्भीर चुनौती खडा भएको छ सरकारी विद्यालयहरूमा। अब हामीले त्यसलाई कसरी चाहिँ जो ती विद्यार्थी तान्ने भन्दा यहाँको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गरेर अभिभावकहरूको अङ्ग्रेजीप्रतिको मोहलाई हाम्रो सरकारी विद्यालयमै त्यो विषय नै राखेर अङ्ग्रेजी माध्यमबाटै अब पठन पाठन सुरु गर्नुपर्छ भन्ने पनि छ र केही कक्षाहरूमा हाम्रो त्यो सञ्चालनमा पनि छ। अब यसलाई रेगुलारिटी दिने कुरामा हामी लागिरहेका छौँ। विद्यालयको आर्थिक अवस्था अत्यन्तै
यो सरकारी स्कुलमा अब अङ्ग्रेजी माध्यमबाट पनि पठन पाठन गराउने भन्ने खालका कुराहरू त आउँछन्, त्यसको लागि स्रोत जस्तो शिक्षकको स्रोत चाहिन्छ। अहिले भइरहेका विद्यालयमा पनि कतिपय विद्यालयमा शिक्षकको स्रोत नपुगेको स्थिति पनि छ, त्यसलाई चाहिँ कसरी सावधान गरेर लानुहुन्छ तपाईँहरू?
अब त्यो एकदम यथार्थ कुरा हो। अतिरिक्त शिक्षक राख्नै पर्ने हुन्छ, त्यसको स्रोत व्यवस्थापन गर्न गाह्रो हुन्छ। यसलाई नगरसँग पनि समन्वय गर्ने, हामी वडाले पनि गर्ने र अभिभावकहरूसँग पनि सम्पर्क कायम गरेर त्यसलाई फुलफिल गर्नुपर्छ भन्ने लागेको छ।
कतिको सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
रुचि सबैको भयो भने त्यो सहज नै हुन्छ, किनभने कुनै कतिपय सरकारी विद्यालयमा यसरी नै चलेको छ। अभिभावक तपाईँको चाहिँ जो सम्बन्धित वडा र नगरपालिकाले सपोर्ट गरेर ती कक्षाहरू चलिरहेको छ र हामी पनि आगामी सालदेखि त्यो परिवेशमा लाग्ने जमर्को गरिरहेका छौँ।
पठन पाठन प्रक्रियामा अब यो कोरोना कालमा केही अलिकति बिग्रिएको थियो। कोरोनाले गर्दाखेरि विद्यालय समयावधिभरि लागेन पनि, 2-3 वर्ष त्यसरी हामीलाई डिस्टर्ब भएर विद्यार्थीको शैक्षिक गुणस्तरमा पनि ह्रास देखिएको थियो। तर अब यो वर्ष नियमित पठन पाठन भइरहेको छ। विद्यालय सञ्चालन समयमा हुने समयसम्म विद्यालय हामीले सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब विद्यार्थीहरूको ध्यान पढाइप्रति गएको छ, पढाइमा उनीहरू अहिले लागेका छन् र केही न केही सुधारोन्मुख रहेको छ।
तपाईँ प्रधान अध्यापक भएर यो विद्यालय सञ्चालन गरिरहँदाखेरि तपाईँको नेतृत्वमा भएका शिक्षकहरूले कतिको काम गरिराख्नु भएको छ र कतिको अनुशासित भएर तपाईँको नियम पालना गर्नुहुन्छ कि हुन्न?
होइन, गरिरहनु भएछ। अहिले यहाँ राम्रै छ। हाम्रो एउटा टिमवर्कको भावना छ, सबैमा दिएको जिम्मेवारी दायित्व गर्नुभएको छ। हाम्रो विषयगत रूपमा हाम्रा यहाँ दक्ष शिक्षकहरू नै हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ सबै। अब सबैले आफ्नो विषय आफूले जानेसम्म भ्याएसम्म उहाँहरूले आफ्नो क्षमता खुबीको प्रयोग गरेरै कक्षा शिक्षण गरिरहनु भएको छ।
यो सञ्चालन गर्नको लागि स्थानीय सरकार, नगरपालिका, वडा कार्यालयबाट तपाईँलाई कतिको सहयोग आइरहेको छ?
सहयोग अब यो हाम्रो सामुदायिक विद्यालय हो। अब यसमा हुने अब शिक्षकका तलब भत्ताका सबै सुविधाहरू नेपाल सरकारबाटै आउँछन्, त्यो सबै भइरहेको छ। तर विद्यालय सञ्चालनको लागि भने विद्यार्थीहरूबाट हामीले त्यस्तो केही अन्य रकमहरू त्यसरी लिन सकेका छैनौँ, लिन पनि मिल्दैन, त्यो लिने भएन। यहाँ कतिपय स्कुलहरूमा त अङ्ग्रेजी माध्यमका नाममा विद्यार्थीहरूबाट अतिरिक्त रकमहरू लिएर शिक्षकहरूको व्यवस्थापन गरिएको हुन्छ, तर हामीले त्यो गर्न सकेका छैनौँ। हामी अङ्ग्रेजी माध्यममा हाम्रो अङ्ग्रेजी विषय बाहेक गणित, विज्ञान विषयहरू अङ्ग्रेजी माध्यममा पठन पाठन हुन्छन्। हामीले यहीँकै शिक्षकहरूबाट, यहाँकै म्यान पावरबाट यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र यहाँ अतिरिक्त एकजना हामीले निजी स्रोतबाट पनि शिक्षकको व्यवस्थापन गरेका छौँ। तल्लो यो बाल शिक्षामा निजी स्रोतबाट गरेका छौँ। त्यसका लागि अब केही व्यवहार स्कुलले बेहोर्नु परिरहेछ, त्यो धान्न नै हामीलाई अहिले सङ्कट भइरहेछ। मूलत
बाल शिक्षाको क्लास बाल मैत्री पूर्ण रूपमा छ कि छैन?
बालमैत्री बनाउने हाम्रो प्रयास छ। अब बालमैत्री नै छ अहिले, हामीले उनीहरूलाई बसाइको व्यवस्थापन चाहिँ राम्रैसँग यसरी गरेका छौँ। तर अब अन्य बालमैत्रीका अन्य सूचकहरू हुन्छन्, ती सबै कुराहरू हामी अब यसमा क्रमशः लागू गर्ने योजनामा छौँ। हाम्रो भर्खरै राष्ट्रपति शैक्षिक सुधारबाट एउटा नयाँ भवन पनि बनाएको छ, 2 कोठा त्यहाँ तयार भएको छ। ती कोठाहरूलाई हामीले व्यवस्थित गरेर क्रमशः बाल शिक्षा 1-2 कक्षा, 3, 4, 5 कक्षासम्मलाई हामीले त्यस्तो बालमैत्री बनाउँदै जाने, त्यस्ता कोठाहरूको व्यवस्थापन त्यसरी गरेर मिलाउँदै जाने योजनामा छौँ।
गरिबका छोराछोरी पढ्ने गरेको देखिन्छ प्राय यो सार्वजनिक विद्यालयमा, र उनीहरू खाजा अहिले जुन नेपाल सरकारले खाजा वितरण गरेको छ त्यो खाजा खान पाइन्छ भन्ने आशले पनि धेरै विद्यार्थीहरू बढेको देखिन्छ।
हजुर, होइन, खाजाले केही न केही सकारात्मक होइन प्रवृत्ति देखाएको छ।
यहाँ कस्तो छ?
जस्तो विद्यार्थीहरू पहिले टिफिनमा घरतिर जाने, भोकरे जाने, त्यसपछि नआउने त्यस्तो चलन यहाँ तल कक्षाहरूमा देखिएको थियो। तर अहिले खाजाले गर्दाखेरि टिफिनसम्म उनीहरू बस्छन् र खाजा खाइसकेपछि पनि आफ्नो घन्टीभरि बसिरहेछन्। अहिले त्यो कक्षा छोडेर जाने, कक्षामा केही विद्यार्थीहरू पहिले पहिले भाग्ने गरेका थिए साना कक्षाका, भोकले घरमा गइसकेपछि नआउने त्यस्तो उनीहरूको चलन थियो। तर त्यो अहिले हराएछ।
अहिले कसरी व्यवस्थापन गर्नुभएको छ?
अहिले विद्यार्थीहरूलाई हामी खाजा दिन्छौँ, खाजा खाइसकेपछि उनीहरू समयभरि विद्यालय बस्छन्, बसिसकेपछि आफ्नो पठन पाठनमा उनीहरू सहभागी भइरहेका छन्।
अहिले प्राय विद्यालयहरूमा यो खाजाको क्यान्टिनमा ठेका दिने सिस्टम छ, तपाईँहरूको कस्तो छ? आफै गर्नुभएको छ कि
होइन, हामी आफै गरेका छौँ। हामीले त्यो खाजा चाहिँ अब बाहिरबाट ल्याएका चिजहरू ल्याएर हामी पकाएर यहीँ खुवाउँछौँ। हामीले खाने पकाउने मानिसको व्यवस्था गरेका छौँ।
कस्ता चिजहरू ल्याएर पकाउनुहुन्छ?
अब त्यो यो खाद्य उसबाटै प्रमाणित भएका केही खाजाहरू अहिले विभिन्न विद्यालयहरूमा विराटनगरको एउटा खाद्य संस्थानले त्यहाँ उपलब्ध गराउँदै आएको छ, त्यसलाई पनि हामी प्रयोग गर्छौँ। त्यसको अतिरिक्त यहीँ हामीले स्थानीय स्रोतबाट उत्पन्न भएका स्थानीय सामग्रीहरू जस्तो अब चना, मटरहरू इत्यादि चाहिँ अब यहाँबाट पनि किनेर ल्याउने गर्छौँ। अब मुरै, चिउराहरू पनि बेला बेला आउँछन् र बाहिरबाट आएका खानेकुराहरू हामी पकाएर उनीहरूलाई खुवाउँछौँ। यो विद्यालयले अब विद्यालयको उन्नति प्रगतिका लागि स्थानीय अभिभावकहरू नै जागरुक हुनुपर्छ। आफ्ना नानीहरू आएर विद्यालयमा नियमित पढिरहेका छन् छैन भन्ने कुराहरू उहाँले बुझिदिनु भयो भने, नियमित विद्यालयमा आइदिनु भयो भने र हामीलाई अझ हौसला बढ्छ, अझ हामीले विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न सक्छौँ। यसमा चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक र यहाँ स्थानीय जनप्रतिनिधि, सरकार, यी सबैको एउटा हैन सरसल्लाह र सबैको एउटा सहयोगबाट, समन्वयबाट मात्रै विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि हुन्छ भन्ने मलाई लाग्दछ।
भिडियो कस्तो लाग्यो? मन परे च्यानल सब्स्क्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।